हाम्रो यस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि नमस्कार। म अनिस खड्का। तपाईँलाई मैले यस युट्युब च्यानल अन्तर्गत रहेर विभिन्न जानकारीहरू, विभिन्न खबरहरू दिने गर्छु, विभिन्न अपडेटहरू नेपालमा के भइरहेको छ त भन्ने विषयमा जानकारी लिएर आउने गर्छु। कहिले फिल्मको, कहिले रङ्गकर्मीहरूको, अनि कहिले गीत सङ्गीतको कुराकानीहरू, कहिले कुना कन्तारमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने किसिमले म कार्यक्रमहरू लिएर आइरहेको छु। यसै क्रमलाई निरन्तरता दिँदै आज पनि विशेष किसिमको, फरक किसिमको कार्यक्रम लिएर उपस्थित भएको छु। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ। आज भने म अनलाइन खबरमा साभार भएको समाचारलाई तपाईँमाथि लिएर उपस्थित भइसकेको छु। नेपाली कृतिमाथि नेपाली फिल्म कहाँ चुक्छन् त निर्देशक टाइटलमा एक खबर छापेको छ अनलाइन दैनिकले। त्यही कुरालाई म तपाईँ समक्ष जानकारीमा लिएर आएको छु। पछिल्लो समयमा नेपाली कृतिहरूमा फिल्महरू बन्ने प्रचलन बढिरहेको छ। नेपाली साहित्य, नेपाली कृतिप्रतिको चलचित्रकर्मीहरूको लोभ अनि मोह बढ्दै गइरहेको छ। त्यसै क्रमलाई जारी राख्दै नेपाली कृति तीन घुम्तीमाथि पनि एउटा फिल्म बन्ने भएको छ। तीन घुम्ती नामक फिल्म बन्ने भएको छ। यही विषयलाई अनलाइन खबरले छापेको छ। त्यही विषयवस्तुमा म केही कुराहरू तपाईँ समक्ष राख्न गइरहेको छु। युवा पुस्ताको मन जित्न सफल सुबिन भट्टराईद्वारा लिखित उपन्यास समर लभमाथि बनेको फिल्म चाँडै प्रदर्शनमा आउँदैछ। उपन्यास पढ्दै जाँदा पाठकको मगजमा जुन किसिमको तरङ्ग पैदा हुन्छ, चलचित्र समर लभ हेरिरहँदा त्यस्तै होला त भन्ने प्रश्न पनि जुटिरहेको छ। त्यसै बेलामा उत्सुकता मेट्न माघ अन्तिम उक्त उत्सुकता मेट्नको लागि माघको अन्तिम साता कुर्नुपर्नेछ। तर युवा पुस्ताले औधी रुचाएको उपन्यासको फिल्मी रूपान्तरणले दर्शकको चित्त बुझाउन पक्कै सहज भने छैन। नेपाली चलचित्रको अनेकौं कालखण्डमा थुप्रै उपन्यासहरू, कथाहरूलाई दृश्य भाव बदल्ने यात्रा बदल्ने दृश्य भाव बदल्ने गरियो, जसमध्ये धेरै दर्शकहरू अस्वीकृत भए। परालको आगो, बासुदेव, नामाफुङ, झोला लगायत लाई बिर्सने हो भने लगभग निराशा हात पर्छ। अहिले होइन, नेपाली चलचित्रले सुरुवाती चरणमै लेखक केशवराज पिण्डालीले आफ्नो कृति एक अंशमा पनि न्याय नभएको भन्दै दुखेसो गरेका थिए। उनको उपन्यास अन्तिमदेखि सुरुलाई फिल्मीकरण गरेर जीवनरेखा बनाइएको थियो। तर उपन्यासकारले जुन भावमा कथानक रचना गरेका थिए, निर्देशकले दृश्य भावलाई त्यो गहिराईसम्म स्पर्श गर्न सकेनन् भन्ने पनि एउटा विश्लेषण आएको थियो। नतिजा कृतिको फिल्मीकरणले लेखकलाई सन्तुष्ट बनाउन सकेन। पारिजातको शिरीषको फुल, बीपी कोइरालाको तीन घुम्ती, डायमन्ड शमशेरको सेतो बाघ जस्ता अनेक कृति छन् जसलाई पढेर सिङ्गो पुस्ता हुर्किएको छ। त्यसको ह्याङओभरबाट अझै पनि उनीहरू मुक्त छैनन्। आजको डिजिटल युगमा भने यस्ता सर्वकालीन कृतिको प्रभाव छ, त्यसैले यस्ता कृतिमाथि चलचित्र बनाउनु चान्चुने जोखिम भने होइन। हाम्रा हिम्मतवाला फिल्म मेकर्सले यो जोखिमलाई केवल अवसरको रूपमा बुझ्दै आए, तर यसको संवेदनशीलता, जटिलता र जोखिममा घोतलिएनन्। यही कारण तर यसको संवेदनशीलता, जटिलता र जोखिमतामा घोतलिएनन्। यही कारण कृतिमाथि बनेका अधिकांश चलचित्र बामपुरका देखिए। दौलत विक्रमद्वारा लिखित बादल फेरि फाट्छको फिल्मी रूप सिन्दुर बन्यो। लीलबहादुर छेत्रीको उपन्यास बसाइलाई चलचित्र बसाइमा उतारियो। सेतो बाघमा प्रेमपिण्ड, मसान, बासुदेव, शिरीषको फुल जस्ता थुप्रै चलचित्रहरू सफल कृतिमा आधारित थिए। तर चलचित्रहरूले कृतिको मर्मलाई आत्मसात नगरेको, लेखकहरूको मर्मलाई आत्मसात गरेकोमा न लेखक आश्वस्त भए न दर्शक नै। कृतिको दृश्यभाव किन फिका भन्ने कुरालाई पनि लेखेको छ। बादल फेरि फाट्छको फिल्मी रूप सिन्दुर बन्यो। लीलबहादुर छेत्रीको उपन्यास बसाइलाई चलचित्र बसाइमा उतारियो। सेतो बाघ, प्रेमपिण्ड, मसान, वासुदेव, शिरीषको फुल जस्ता थुप्रै चलचित्रहरू कृतिमा आधारित थिए। तर सबै चलचित्रले कृतिको मर्मलाई आत्मसात गरेकोमा न लेखक आश्वस्त भए न त दर्शक नै आश्वस्त भए। फेरि पनि विभिन्न चलचित्रहरू कृतिमा आधारित बनेर बन्ने कुराहरू बजारमा बाहिरिएको छ। ती चलचित्रहरूले कत्तिको दर्शकको मन जित्ने हुन् त कत्तिको लेखक कत्तिको सन्तुष्टि हुने हुन्, यी कुरालाई आउने दिनहरूमा बताउनेछ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। जबकि तपाईँले हामीले भिडियो राख्यौँ भने तपाईँलाई नोटिफिकेसन बक्समा नोटिफिकेसन बनेर आउनेछ। र तपाईँको गाउँठाउँमा पनि यस्तै लुकेका प्रतिभाहरू, विभिन्न प्रतिभाहरू छन् र दुःखमा अल्झिएका केही घटनाहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा दिएको नम्बरमा हामीलाई सम्झनुभयो भने हामीले अनलाइनको माध्यमबाट प्रमोसन गर्ने सक्दो प्रयास गर्नेछौँ। हामीलाई सब्सक्राइब गर्नुहोस् भन्दै भोलिको एपिसोडमा म फरक कुरा लिएर, फरक धारको विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित हुनेछु भन्दै आजको यस एपिसोडबाट भने म पनि बिदा हुन्छु। नमस्ते। हाम्रो यस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि नमस्कार। म अनिस खड्का। तपाईँलाई मैले यस युट्युब च्यानल अन्तर्गत रहेर विभिन्न जानकारीहरू, विभिन्न खबरहरू दिने गर्छु, विभिन्न अपडेटहरू नेपालमा के भइरहेको छ त भन्ने विषयमा जानकारी लिएर आउने गर्छु। कहिले फिल्मको, कहिले रङ्गकर्मीहरूको, अनि कहिले गीत सङ्गीतको कुराकानीहरू, कहिले कुना कन्तरमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने किसिमले म कार्यक्रमहरू लिएर आइरहेको छु। यसै क्रमलाई निरन्तरता दिँदै आज पनि विशेष किसिमको, फरक किसिमको कार्यक्रम लिएर उपस्थित भएको छु। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ। आज भने म अनलाइन खबरमा साभार भएको समाचारलाई तपाईँमाथि लिएर उपस्थित भइसकेको छु। नेपाली कृतिमाथि नेपाली फिल्म कहाँ चुक्छन् त निर्देशक टाइटलमा एक खबर छापेको छ अनलाइन दैनिकले। त्यही कुरालाई म तपाईँ समक्ष जानकारीमा लिएर आएको छु। पछिल्लो समयमा नेपाली कृतिहरूमा फिल्महरू बन्ने प्रचलन बढिरहेको छ। नेपाली साहित्य, नेपाली कृतिप्रतिको चलचित्रकर्मीहरूको लोभ अनि मोह बढ्दै गइरहेको छ। त्यसै क्रमलाई जारी राख्दै नेपाली कृति तीन घुम्तीमाथि पनि एउटा फिल्म बन्ने भएको छ। तीन घुम्ती नामक फिल्म बन्ने भएको छ। यही विषयलाई अनलाइन खबरले छापेको छ। त्यही विषयवस्तुमा म केही कुराहरू तपाईँ समक्ष राख्न गइरहेको छु। युवा पुस्ताको मन जित्न सफल सुबिन भट्टराईद्वारा लिखित उपन्यास समर लभमाथि बनेको फिल्म चाँडै प्रदर्शनमा आउँदैछ। उपन्यास पढ्दै जाँदा पाठकको मगजमा जुन किसिमको तरङ्ग पैदा हुन्छ, चलचित्र समर लभ हेरिरहँदा त्यस्तै होला त भन्ने प्रश्न पनि जुटिरहेको छ। त्यसै बेलामा उत्सुकता मेट्न माघ अन्तिम उक्त उत्सुकता मेट्नको लागि माघको अन्तिम साता कुर्नुपर्नेछ। तर युवा पुस्ताले औधी रुचाएको उपन्यासको फिल्मी रूपान्तरणले दर्शकको चित्त बुझाउन पक्कै सहज भने छैन। नेपाली चलचित्रको अनेकौं कालखण्डमा थुप्रै उपन्यासहरू, कथाहरूलाई दृश्य भाव बदल्ने यात्रा बदल्ने दृश्य भाव बदल्ने गरियो, जसमध्ये धेरै दर्शकहरू अस्वीकृत भए। परालको आगो, वासुदेव, नामाफुङ, झोला लगायत लाई बिर्सने हो भने लगभग निराशा हात पर्छ। अहिले होइन, नेपाली चलचित्रले सुरुवाती चरणमै लेखक केशवराज पिण्डालीले आफ्नो कृति एक अंशमा पनि न्याय नभएको भन्दै दुखेसो गरेका थिए। उनको उपन्यास अन्तिमदेखि सुरुलाई फिल्मीकरण गरेर जीवनरेखा बनाइएको थियो। तर उपन्यासकारले जुन भावमा कथानक रचना गरेका थिए, निर्देशकले दृश्य भावलाई त्यो गहिराईसम्म स्पर्श गर्न सकेनन् भन्ने पनि एउटा विश्लेषण आएको थियो। नतिजा कृतिको फिल्मीकरणले लेखकलाई सन्तुष्ट बनाउन सकेन। पारिजातको शिरीषको फुल, बीपी कोइरालाको तीन घुम्ती, डायमन्ड शमशेरको सेतो बाघ जस्ता अनेक कृति छन् जसलाई पढेर सिङ्गो पुस्ता हुर्किएको छ। त्यसको ह्याङओभरबाट अझै पनि उनीहरू मुक्त छैनन्। आजको डिजिटल युगमा भने यस्ता सर्वकालीन कृतिको प्रभाव छ, त्यसैले यस्ता कृतिमाथि चलचित्र बनाउनु चान्चुने जोखिम भने होइन। हाम्रा हिम्मतवाला फिल्म मेकर्सले यो जोखिमलाई केवल अवसरको रूपमा बुझ्दै आए, तर यसको संवेदनशीलता, जटिलता र जोखिममा घोतलिएनन्।
यही कारण तर यसको संवेदनशीलता, जटिलता र जोखिमतामा घोतलिएन। यही कारण कीर्तिमाथि बनेका अधिकांश चलचित्र बामपुरका देखिए। दौलत विक्रमद्वारा लिखित बादल फेरि फाट्छको फिल्मी रूप सिन्दुर बन्यो। लीलबहादुर छेत्रीको उपन्यास बसाइलाई चलचित्र बसाइमा उतारियो। सेतो बाघमा प्रेमपिण्ड, मसान, बासुदेव, शिरीषको फुल जस्ता थुप्रै चलचित्रहरू सफल कृतिमा आधारित थिए। तर चलचित्रहरूले कृतिको मर्मलाई आत्मसात नगरेको, लेखकहरूको मर्मलाई आत्मसात गरेकोमा न लेखक आश्वस्त भए न दर्शक नै। कृतिको दृश्यभाव किन फिका भन्ने कुरालाई पनि लेखेको छ। बादल फेरि फाट्छको फिल्मी रूप सिन्दुर बन्यो। लीलबहादुर छेत्रीको उपन्यास बसाइलाई चलचित्र बसाइमा उतारियो। सेतो बाघ, प्रेमपिण्ड, मसान, बासुदेव, शिरीषको फुल जस्ता थुप्रै चलचित्रहरू कृतिमा आधारित थिए। तर सबै चलचित्रले कृतिको मर्मलाई आत्मसात गरेकोमा न लेखक आश्वस्त भए न त दर्शक नै आश्वस्त भए। फेरि पनि विभिन्न चलचित्रहरू कृतिमा आधारित बनेर बन्ने कुराहरू बजारमा बाहिरिएको छ। ती चलचित्रहरूले कत्तिको दर्शकको मन जित्ने हुन् त कत्तिको लेखक कत्तिको सन्तुष्टि हुने हुन्, यी कुरालाई आउने दिनहरूमा बताउनेछ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। जबकि तपाईँले हामीले भिडियो राख्यौँ भने तपाईँलाई नोटिफिकेसन बक्समा नोटिफिकेसन बनेर आउनेछ। र तपाईँको गाउँठाउँमा पनि यस्तै लुकेका प्रतिभाहरू, विभिन्न प्रतिभाहरू छन् र दुःखमा अल्झिएका केही घटनाहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामीले डिस्क्रिप्सनमा दिएको नम्बरमा हामीलाई सम्झनुभयो भने हामीले अनलाइनको माध्यमबाट प्रमोसन गर्ने सक्दो प्रयास गर्नेछौँ। हामीलाई सब्सक्राइब गर्नुहोस् भन्दै भोलिको एपिसोडमा म फरक कुरा लिएर, फरक धारको विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित हुनेछु भन्दै आजको यस एपिसोडबाट भने म पनि बिदा हुन्छु। नमस्ते।